ओ फेरि पनि स्वागत छ। अब भिडियो सिक्स्थ भिडियो कति हो यो, मैले त बिर्सी पनि गएँ, फिफ्थ होला सायद होइन। आज चाहिँ हामी थुप्रो चिज पढ्नेवाला छौँ। थुप्रै भन्नाले मैले के के पढाउँछु आज तपाईँहरूलाई भन्दा डिक्सनरी पढाउँछु, टपल्स पढाउँछु अनि एउटा दुइटा क्वेसन्सहरू गराउँछौँ। That's it है। हुन चाहिँ त्यही पनि थुप्रो भन्दाखेरि कडा सुनिन्छ भनेर है। अब डिक्सनरी सुरु त्यहाँदेखि सुरु गरौँ। अब डिक्सनरी भनेर डिफाइन गर्नुलाई डिक भनेर यसरी आउँदाखेरि त्यो पर्पल कलरको बल्यो होइन। अब डिक्सनरी कस्तो खालको हुन्छ त? डिक्सनरी भनेको यस्तो हुने खासमा एउटा म बनाएर देखाउँछु होइन। मान्छे भनेर, मान्छे भन्नेको डिक्सनरीमा के हुन्छ, नाम हुन्छ यसरी, की र भ्याल्यु हो नि यिनीहरू होइन। एउटा की हो एउटा भ्याल्यु, यो की यो भ्याल्यु। नाम प्रज्वल, एज 21, वेट ओबिस भनेर यसरी होइन, छुट्टो लगाएर अनि छुट्टो लगाएर मान्छे हामीले गर्छौँ भने यसरी आउँछ होइन। अब्जेक्ट जस्तै हो, जाभास्क्रिप्टको अब्जेक्ट जस्तै, but not the same, kind of like that but not the same. अनि अब हामीले केही केही यसलाई अपरेसन्सहरू गरिदिउँ न केही होइन है। अनि बाई the way यसलाई अब मैले यसरी एक्सेस गर्न सक्छु क्या, यो चाहिँ लाउनुपर्छ है। फेरि यसलाई लाएन भने एरर हानिदिन्छ नि। यो गरेर अब अर्को तरिका to do the same thing भनेको चाहिँ डट गेट गरेर होइन, नेम गरेर ट्र्याक्ट गरेपछि त्यो आउने होइन, सेम यो र यो सेम चिज हो। अनि अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ म्युटेबल हुन्छ नि त होइन। सो अब मान्छे भनेर मैले, अनि बाई the way यस्तो गरेर मिल्दैन है, यस्तो गऱ्यो भने मिल्दैन। मान्छे भनेर यहाँ अब के को नाम दिनुपर्छ, name is equals to, if I change my name to Raj, yes it is going to get changed है साथीहरू। ल अब होइन त्यो। अनि अरू के गर्नु मिल्छ भन्दाखेरि when we run a normal loop for a deque, we get the key and not the values. Okay, अब एउटा लुप पनि गरिहेरौँ होइन। For a in मान्छे छुट्टो लाएर प्रिन्ट मान्छे भन्दाखेरि के हुन्छ भन्दाखेरि एकछिन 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 पोख्नुहोस् त पोख्नुहोस् त, मैले त यो मान्छे पो राखेको छु त, पागल मान्छे भएर म यो राख्नुपर्ने होइन, एउटा पो प्रिन्ट गर्नु खोजेँ, सबै प्रिन्ट हो क्या हाम्रो की मात्र आयो होइन। So if we want to print both of them, what we need to do is मान्छे भन्ने जुन हाम्रो छ त्यसभित्र हामीले हाम्रो की पास गऱ्यो भने हरेकचोटि लुप हुन्छ नि त, एकचोटि यसको पालि आउँछ, एकचोटि यस्तो आउँछ, एकचोटि यस्तो आउँछ होइन। त्यस कारणले सबै प्रिन्ट हुन्छ। अब यसमा केही पनि छैन, फर्मेटिङ मिलाउनलाई हामीले हिजोको भिडियोमा हेरेको थियौँ होइन। What we can do is अब एफ यस्तो गरेर यसलाई ब्राकेटमा राख्ने, ओइ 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 यसलाई ब्राकेटमा राख्ने, ब्राकेटमा ब्राकेटमा, अनि यसलाई यस्तो गरिदिने, या something you can write something there होइन। के भयो फेरि, You got it, girl, you got it. I don't wanna play no games, play no games. Okay, आयो नि त होइन यसरी। अब यहाँ जे पनि राख्नु मिल्यो यसको सट्टामा। सो त्यो थियो हाम्रो डिक्सनरी। डिक्सनरीमा अरू कुल कुरा के छ एकछिन है। ए अनि यही गर्नलाई अहिले भर्खर गरेको चिज गर्नलाई अर्को पनि छ सिन्ट्याक्स है। जस्तै फर ए कमा बी, यसको लागि चाहिँ हामीले यसो गर्नुपर्छ, इन मान्छे डट आइटम्स च्याङचुङ गर्नु पऱ्यो होइन। ए सरी सरी साथीहरू, don't be angry, मैले इन्डेन्टेसन लाउन बिर्सेछु होइन, मेरो इन्टेन्ट थिएन त्यस्तो, त्यही पनि प्रिन्ट एबी गऱ्यो भने अब बोथ की पनि प्रिन्ट हुन्छ, त्यो पनि प्रिन्ट हुन्छ होइन, त्यस्तो हुन्छ साथीहरू, त्यस्तो पो छ त गाइज। अनि के गर्न सक्छु अब भन्दाखेरि त्यो म्युटेबल भइहाल्यो होइन। अब पपसप पनि गर्न मिल्छ होइन, त्यो पनि हेरिहालौँ के छ र। अब when we are here किन नहेर्नु होइन। मान्छे डट पप फङ्सन हो। केलाई पप गर्ने? Weight. I don't want to call myself obese होइन, त्यही भएर I just pop the weight. Pop गरेपछि मान्छेकोबाट त्यो वेट हट्यो। ओके, अरू के छ यसमा? And we can access the key values using index. Like A okay, we can't भनेर चाहिँ होइन, त्यो अहिले भर हेरिहाल्यौँ होइन। अनि अब हिजो हामीले स्क्वायरवाला एउटा गरेको थियौँ नि होइन, एसक्युआर is equals to के अरे is equals to यस्तो गरेर x and into 2 for x in range 10 गरेर यस्तो गरेको थियौँ। अनि चिट्टो लगाएर स्क्वायर हेर्दाखेरि स्क्वायर आइरहेको थियो होइन, यस्तो भइरहेको थियो। हामीले अब लिस्टमा कसरी गर्न सक्थ्यौँ यो त, के अरे लिस्टमा अरे डिक्सनरीमा कसरी गर्न सक्छौँ त्यो भनेर त्यो पनि हेरिहालौँ होइन। चिट्टो लगाएर अब लिस्टमा त की र भ्याल्यु चाहियो नि होइन। सो यो भनेको के हुने भयो, यो भनेको भ्याल्यु हुने भयो। स्क्वायर हान्यौँ, 0को स्क्वायर 0, 1को स्क्वायर 1, 2को 4, 9, 3को 9, 4को 16, 5को 25, त्यसरी हामीलाई आयो। अनि अर्को के गर्न सकिन्छ त, अरू पनि हेरौँ एकचोटि। अब हामीलाई लिस्ट टु की के अरे होइन, मैले भन्नु खोजेँ की र भ्याल्युजहरू राखेर होइन, छुट्टी छुट्टी राखेर हामीले तिनीहरूलाई एउटै ठाउँमा डिफाइन पनि गर्न मिल्छ। जस्तै की भनेको छ होइन, अनि भ्याल्यु भनेको डिफल्ट भ्याल्यु राखौँ एबिसी भनेर राखौँ होइन। अब सबैलाई एउटा भ्याल्यु दिनलाई के गर्न सकिन्छ त भने टेक्स्ट भनेर एउटा फङ्सन बनाऊँ जसमा के अरे भेरिएबल लेखौँ जसमा डट फ्रम किज भनेर चाहिँ यो चाहिँ त्यो है फङ्सन हो प्रोभाइडेड बाई पाइथन भ्याल्युज भनेर गऱ्यो भने इरर त आउनु नपर्ने हो। ए डट भएछ नि त यहाँ, ओ स्टिल के भनेको यिनीहरूले किज is not define अरे, की लेखेर चाहिँ यहाँ चाहिँ की लेखेको छु, ओ सिट किज र भ्याल्यु लेखेको छु। ल अब होइन त होइन, डिटेक्ट गऱ्यो भने ओके सबैलाई त्यही भ्याल्यु असाइन हुन्छ। अब इच वानलाई म्याप गर्नु छ भने चाहिँ हामीसँग जिप भन्ने छ अर्को फङ्सन है। अब यसको सट्टामा के गरौँ भन्दा जिप भन्ने फङ्सन चलाइदिने यसभित्र। छ्याङ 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 छ्याङ, ओइ के भयो? डिक्सनरी अपडेट सिक्वेन्स एकैछिन है, एकैछिन है, something's wrong, I can feel it. यसमा एउटा ब्राकेट धेरै भएछ क्या है। ओके डिटेक्ट भनेपछि हरेक एउटा म्याप भयो। अब इक्वल छैन भने चाहिँ के हुन्छ, जस्तै या त एबिसिडी इक्वल थियो योसँग होइन, 1 2 3 4सँग एबिसिडी इक्वल थियो। जस्तै फर इक्जाम्पल भ्याल्यु इक्वल छैन अरे, भ्याल्युको इक्वल छैन भने हामीले यो फङ्सन रन गर्दा के हुन्छ भन्दाखेरि एउटा की हराउँछ। जस्तै 4 भन्ने की नै हरायो नि त होइन, किनभने त्यसको लागि भ्याल्यु थिएन। त्यसरी गर्न सकिन्छ। अझै चाहिँ धेरै धेरै फङ्सन्सहरू भइहाल्छ हामीसँग। अब निड अनुसार हामीले युज गर्ने। अब टपल्सहरू, टपल्स त के पनि छैन, टपल्स भनेको अरू नै जे जे हेरेको थियौँ हामीले त्यस्तै त्यस्तै हो। अब हामीले एबिसिडी भनेर एउटा बनायौँ होइन, यसमा एबिसिडी इएफजी आइजे केएल भनेर एउटा बनायौँ हामीले। अब यो this is tuple है, यस्तो गर्दाखेरि यसरी आउँछ। र हामीले जस्तै केही चिज यसरी डिफाइन गर्छौँ भने 1 B equals 2 C equals 3 गरेर यसरी गर्छौँ भने अब एबिसी गरेर यसरी लेख्ने भने नि यसको एउटा टप्पल बन्छ। र टप्पलको लागि हरेक एउटा फङ्सन युज गर्न मिल्छ। त्यसै गरी जसमा हामीले यिनीहरूलाई युज गऱ्यौँ नि होइन, त्यसरी नै गर्न मिल्छ। अनि अर्को एउटा के पनि गर्न सक्छौँ मैले भन्दाखेरि डिक्सनरीभित्र ऊ त्यो लगाउनु मिल्छ है, नेस्टेड गर्न मिल्छ है, त्यो पनि एउटा हेरौँ होइन। डिक्सनरीको नेम भनेर मैले एउटा बनाएँ, अनि मान्छे भनेर बनाउँ न, जस्तै मान्छे इक्वल्स टु नेम प्रज्वल होइन, नेमको पनि लिस्टेड लिस्टेड होस् होइन, नेमको प्रज्वलको होइन, फर्स्ट नेमको प्रज्वल होस्, अनि त्यसपछि ए यार सेकेन्ड नेमको मिडल नेम भन्छ नि जे भने नि राजो, यस्तै गरेर लेख्यौँ होइन। यसलाई बन्द हानिदिउँ भयो होइन। मान्छे अब एक्सेस कसरी गर्न सकिन्छ भन्दाखेरि नेमको फर्स्ट नेम भनेर यसो राख्यो भने can access Prajwal होइन, त्यसै गर्न सक्छ। अब यसमा हामीले एरे सेरे नै हाल्नु मिलिहाल्छ होइन। अब एरे लिस्ट भन्न खोजेको मैले। अब यसभित्र लिस्ट हालिदिने हो भने अब find your dream come true त्यसो गर्न सकिन्छ, जे होस् हाल्न सकिन्छ, लिस्ट पनि हाल्न सकिन्छ होइन, त्यो कुरा भइहाल्यो। अब टपल्स टुपल्स जे भने तिनीहरूको पनि कुरा त्यस्तै हो। They are not very very heavy thing. एउटा इक्जाम्पल चाहिँ लिइहालौँ न होइन, टी भनेर लिउँ, के हुन्छ कालो हुन्छ, अनि कालो चिया र गोरो चिया त हुन्छ नि होइन, त्यो अरू त फेक चिया हो। अनि हामीले अब यदि यस्तो गऱ्यो भने नमिठो अनि मिठो भनेर लेखिदिउँ अरे होइन, अनि यसलाई टी भन्यो भने के हुन्छ होला त साथीहरू, ल भन्नुहोस् त। नमिठो भनेर मैले लेखेँ भने ब्ल्याक आउँछ, मिठो भनेर लेखेँ भने व्हाइट आउँछ, किनभने these are the variables होइन। अनि यसमा चाहिँ यो एसाइन भइरहेछ, फेरि यसको लेन्थ र यसलाई एसाइन हुने भ्यालु सेम हुनुपर्छ नि है। यसमा लाइक तिनवटा भयो, त्यसमा त्यो भयो भने मिल्दैन, के हुँदो रहेछ हेरिहालौँ न होइन एकचोटि। मे भनेर लेख्यो भने यस्तो हुन्छ है, एरर आउँछ, एक्सपेक्टेड 3 गट 2 भनेर आउँछ। अब यो भइसकेपछि एउटा दुइटा प्रब्लम हान्यौँ हामी होइन। अब प्रब्लममा चाहिँ के लेखौँ भन्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि एज ग्रुप क्याटेगोराइजेसन गर्नु पऱ्यो क्या। अब बच्चाहरू जसको उमेर चाहिँ 19देखि के अरे होइन 11देखि 19 चाहिँ उनीहरूलाई टिन भन्नु पऱ्यो, अनि 20देखि 29लाई यङ भन्नु पऱ्यो होइन, बुढै हो हुन त, अब 29सम्म पुगिसकेको मान्छे बुढै हुन्छन्, हामी पनि बुढै भइसक्यो हो, त्यही पनि त्यो कुरा छोडौँ। 30देखि अनि 50सम्मको मान्छेलाई चाहिँ ओल्ड भन्ने, त्यसपछिको चाहिँ सिनियर सिटिजन भन्ने, त्यस्तो खालको हिसाब, त्यस्तो खालको लोजिक लाउनु होइन। इफ स्टेटमेन्टै हो हान्ने सिधै इफ, यस्तो ब्राकेट स्याकेट हुँदैन है, फेरि झुक्किने होइन है, पाइथनमा यस्तो ब्राकेट स्याकेट हुँदैन, अनि पाइथनमा यस्तो टर्नरी अपरेसन पनि हुँदैन है। If सेफै लाग्छ लाग्न चाहिँ। इफ होइन एउटा एज त डिफाइन गर्नु नि फर्स्टमा होइन, is equals to input पनि लिन सकिन्छ है फेरि साथीहरू, is equals to int. यो चाहिँ किन भन्दाखेरि हामीले स्ट्रिङ दिन्छौँ नि जुन, यता के हुँदो रहेछ यार, मैले त्यसभित्र त अहिलेसम्म गराएकै छैन के हुन्छ भनेर। Input enter your age okay भनेर गर्न सक्छौँ। अनि यस्तो गऱ्यो भने के आउँछ, यसरी आउँदो रहेछ 12 भनेर मैले गरेँ भने एज भनेको 12 आउनु भयो, नत्र भए स्ट्रिङ आउँथ्यो क्या, इन्ट नराखे भए। यो कन्भर्जन गरेको त हो नि, इजी एज that. अनि मैले एउटा एज लिएँ होइन, 12 भनेर एउटा एज लिएँ। अब if else लाउनु पऱ्यो नि होइन, यदि एज is smaller than 11 छ भने प्रिन्ट के प्रिन्ट you stupid teenager भन्ने। ए के हो टिन एजरको स्पेलिङ मलाई थाहा भएन, sorry I'm not a teenager and most I don't know spelling है गाइस, सो त्यही भएर बुझिदिनु होला मेरो समस्या साथीहरूले। अनि एलिफ भनेर हुन्छ, एल्सिफ भनेको एलिफ हो है त। अनि यदि एज चाहिँ सानो छ कतिभन्दा, अब 20भन्दा भने प्रिन्ट गुड एज भनेर भनौँ न। Wait, age is smaller than 11 को त छँदै छैन नि हाम्रो, ठुलो देन 11 होला नि, ठुलो then 11 ठुलो then 20 भने गुड एज। ल, त्यो राखिदिउँ। ल, युज टु टिनेजर भनेर आयो। यसै गरी हामीले गर्न सकियो होइन। ओके साथीहरू, त्यही हो। अनि अब एउटा मुभी टिकटको पनि छ। मुभी टिकटको चाहिँ के लोजिक हुनु पऱ्यो भन्दाखेरि if it is Wednesday ticket प्राइसेसमा if it is Wednesday ticket प्राइसेसमा 2 रुपियाँ अफ र if as ठुलो छ 12 भने 20 रुपियाँ, नत्र 12 रुपियाँ। ल, यस्तो छ है लोजिक चाहिँ हाम्रो यस्तो छ अरे। अब के गर्नु पऱ्यो त हामीले भन्दाखेरि पहिला सुरु त प्राइस भनेर दिउँ होइन, प्राइस भनेर नदिउँ, एज भनेर दिउँ। एज भनेर मैले यत्तिकै डिफाइन गरिदिएँ, यसलाई एज भनेर 22 भनेर डिफाइन गरिदिउँ न। एज भनेर 22 भनेर डिफाइन गरिदिएँ होइन। अब डे पनि वेडनेसडे भनेर मान्दैन, वेड भनेर लेख्दैन, वेड लेखिदिउँ। अनि प्राइस is equals to, अब यहाँको फेरि if else चाहिँ कडाइ रहेछ होइन। प्राइस भनेको price is equals to 20 if age is less than or equals to, किन 20 राख्नु न, हामी 12 राख्ने नि, हामी 12 राख्ने। If age less than 12 else 20। के अरे भन्दाखेरि प्राइस चाहिँ 12 यदि उमेर छ, के भने मैले एज is greater than उल्टो लेखेको छु ससुर। ल अब भएन। प्राइस चाहिँ 20 यदि एज चाहिँ 12भन्दा ठुलो छ भने, नत्र 12। अब हाम्रो अभियसली एज 12भन्दा ठुलै छ होइन। अब क्या होगा, एउटा इफ पनि लगाइदिउँ। If day is equals to Wednesday हो भने, यो ब्राकेट चाहिँदैन भन्दै थिएँ भरे आफै फेरि लाउन थालेँ। प्रिन्ट गर्दै प्राइस कति रहेछ त मेरो प्राइस, प्रिन्ट रे मुला 20। ल सक्यो साथीहरू, यति नै थियो आजको लागि। ए डिस्काउन्ट त दिनै बिर्सेर, हा हा हा, प्राइस सरी डिस्काउन्ट दिन बिर्सेछु मैले। Price minus minus equals to 2, मेरो डिस्काउन्ट खाएर भाग्यो भन्दै होला यो। ल यति हो साथीहरू, आजलाई यति नै गरौँ होइन। अब क्वेसनहरू अरू अरू प्र्याक्टिस गर्दै गर्नुपर्छ। Thank you.